गुहानेहरूले हेर न फेरि केपी शर्माले जस्तो यस्तो भिजन त कसैको पनि छैन, के छ भिजन? अरे अझ म अराजक अरे। तिमीहरू जस्ता नालायकले गर्दाखेरि यो देश यसरी डुबेको हो, बुझ्यौ नि? अनि उखानेले कुन कुन ठाउँमा जागिर लगाइदियो त छोराछोरीहरू, कुन कुन ठाउँमा भन्छन् गर्यो र के अरे उखानेको यति धेरै गुणगान गाइरहेकी छेउ त? उमेर खाएकी बुद्धि नभएकी भटमासे दिदी, उमेर हेर्दा त उखानेसँगै घाट जाने बेला भएको रहेछ। अनि तिमीहरू जस्तोको माइन्ड चेन्ज गर्नको लागि भिडियो बनाएको होइन मैले, म जस्ता अहिलेका युवा जेनेरेसनका मान्छेहरूले चाहिँ अहिलेका युवाहरूलाई साथ दिनुपर्छ है भनेर भिडियो बनाएको। उखाने र त्यो उखानेको गुहानेहरूले सम्म त्यो दिमागमा, उखानेको गुहानेको दिमागमा त कहिले पनि गु भन्दा त केही पनि निस्किँदैन भन्ने कुरा थाहा छ मलाई। माइन्डमा राम्रो कुरा आउँदै आउँदैन, बुझ्यौ? अनि अराजक भन्यौ नि, अराजक तिमीहरूलाई राम्रो मान्छे त अराजकै लाग्छ तिमीहरूको पार्टीहरूलाई, थाहा छ, सबैजनालाई थाहा छ, यो मलाई मात्रै होइन। राम्रो काम गर्ने व्यक्ति अराजक लाग्छ, राम्रो काम गर्ने व्यक्ति नराम्रो हुन्छ। तिमीहरूसँग मिल्न सकेन भने, तिमीहरूसँग हातेमालो गरेर भ्रष्टाचार गर्न सकेन भने, भएका के अरे गृहमन्त्री भएर तिमीहरूको फाइलहरू पल्टाएन भने मन्त्री बनाइदिन्छौ तिमीहरूको पार्टीले, बुझ्यौ नि? चित्त दुख्यो रवि लामिछानेलाई ठग भन्न तिम्रो कुन हैसियत छ? रवि लामिछानेको केही पनि भिजन छैन भन्नलाई कति पढेकी छौ? रवि लामिछानेसँग के भिजन छैन भन त? उखानेसँग के भिजन छ? एउटा कुनै पनि ठाउँमा गएर, कुनै पनि ठाउँमा आफ्नो देशभन्दा फाल्टु ठाउँमा गयो भने कुनै पनि भाषा जान्दछ उखानेले? रवि लामिछानेसँग भिजन छैन रे। रवि लामिछानेको नाम लिन पनि तिम्रो औकातले भ्याउँदैन, बुझ्यौ नि? रवि लामिछानेको त्यति भिजन छ, त्यति देशलाई सोचेर आएको व्यक्ति हो, बुझ्यौ? उखानेको अगाडि त इन्डिभिजुअल मान्छे हो रवि लामिछाने, बुझ्यौ? थाहा छ कि छैन? त्यही भएर त उखानेलाई यति धेरै गाह्रो भएर एउटा राज्य लागेको एउटा व्यक्तिमाथि सहकारी ठग्यो रे, प्रमाणित ल्याउ न, ठग्यो मात्रै भनेर हुन्छ? तिम्रो उखानेले कुन कुन ठाउँमा पैसा युटिलाइज गर्यो, राम्रो राम्रो ठाउँहरूमा कुन ठाउँमा युटिलाइज गर्यो, कुन ठाउँका मान्छेले सुख पाएका छन्? ताइना तुइको ठाउँमा लगेर पैसा युटिलाइज गरेको छ, जनताको पसिना धुतेको छ, लुटेको छ, थाहा छैन? एउटा राम्रो ठाउँमा, एउटा कर्णालीमा राम्रो स्कुल छ, राम्रो हस्पिटल छ, एउटा राम्रो पुल छ, झोलुङ्गे पुल छ एउटा, त्यो झापामा लगेर के अरे भ्यू टावर बनाउनु पर्ने कुनै पनि काम थियो, कुनै पनि आवश्यक थियो? त्यो कसलाई देखाउनलाई बनाएको? कसको के काम हेऱ्यौँ हामीले? लाज लाग्दैन? तिमी जस्तोलाई भन्छन् अराजक, जुन भ्रष्टाचार गरेर देश टट्टी हराम बनाउनेको पछाडि लागिरहेकी छेउ, कङ्गाल बनाइराखेका छन्। कति ठाउँमा छोराछोरीको कुन कुन ठाउँमा कुन कुन के के बनाइदियो त छोराछोरी? त्यही भएर बिचरा भन्छन् गरेर छोराछोरी लगाएको होला, सायद तिम्रै छोराछोरी पनि नेपालमा छैनन् होला, विदेश गरेर घोटिएर काम गरेर पैसा पठाइराखेका होलान्, र पनि अझै पनि साथ दिइराखेकी छेउ होइन? के हो के सक्कली नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउने आर्जु कि साथी हो कि क्या हो? मिली महतो थियो कि क्या हो? कि कुनै जमानामा मान्छे बेच्दाखेरि रवि लामिछानेले पर्दाफास गरिदिएको थियो र रिसको फ्रस्ट्रेसन यहाँ मेरो भिडियोमा आएर रिसको फ्रस्ट्रेसन यहाँ आएर पोखेकी हो तिमीले? लाज नभए कि लाज लाग्दैन? ऐना हेर पहिला, ठुलो ऐना हेर पार्टीगत हिसाबमा, अनि अरूलाई आक्षेप लगाऊ, बुझ्यौ नि? तिमीले यसरी बोलिरहनुभन्दा अगाडि तिम्रो पार्टी दुधले नुहाएको हुनुपर्छ। हामी त पार्टीगत हिसाबमा, हामी त कुनै पार्टीमा पनि भने होइन, तिमीहरूका काम गर्ने टाउकीहरू नराम्रो भएर नराम्रो भनेको हौँ, बुझ्यौ? तिमीले यो कुरा आएर मेरो लाइभमा आएर मेरो उसमा के अरे मेरो कमेन्ट सेक्सनमा आएर तिमीले यो कुरा लेख्नुभन्दा अगाडि तिम्रो पार्टीको एकचोटि मजाले ठन्डा दिमागले तिमीहरूका पार्टीका मान्छेहरू हेर, तिमीहरूका पार्टीहरूले गरेका हरकतहरू के लाउ थाहा छ? तिमीहरूको पार्टीहरूले एउटा राम्रो मान्छे कोही देख्नु हुँदैन, बलात्कार गर्छ, रेप गर्छ, आफ्नो घरमा काम गरेर राखेका मान्छेसम्म छोड्दैन, नाबालकसम्म छोड्दैन तिमीहरूका पार्टीले, बुझ्यौ? एउटा आफ्नो गरी खाइरहेको मान्छेलाई जबरजस्ती रेप गरेर रोडमा ल्याइदिएर आफू मनोरञ्जन गरेर हिँड्छ, तिमीहरूको काहीँ पनि तिमीहरूको केसहरू दर्ता हुँदैन। त्यो छोरी मान्छे रुँदै हिँड्दा पनि तिमीहरूका पार्टीहरूले सुन्दैनन्, बुझ्यौ? त्यस्ता खालका पार्टीहरू हौ तिमीहरू, बुझ्यौ नि? लाज लाग्दैन? करोडौँ घोटाला गरेको छ, त्यसको छानबिन हुँदैन? तिम्रो एमालेको नि, तिम्रो एमाले पार्टीको नि अब मिसन 84मा नि टर्च बालेर हेर्दा पनि नभेटेला नि फेरि कहाँ कहाँ छन् सांसदहरू, कहाँ कहाँ छन् के अरे नेताहरू भनेर विचार गरेर बोल। अराजक म होइन, तिमी हौ, बुझ्यौ नि? राम्रो राम्रो जनताहरूलाई चाहिँ कुरा मनपर्ने, यस्तै यी चाप्लिसी गर्नेहरूलाई मात्रै मन नपर्ने भन्ने कुरा त बुझ्यो नि त होइन? अनि तिम्रो बाउले किन के अरे कुलमानलाई हटाएको? अनि कुलमानलाई हटाएर जुन तिम्रो बाउले अर्को त्यो तिम्रो बाउको सालो राख्यो नि, अनि त्यो आउने बित्तिकै चाहिँ नेपालमा किन यति धेरै हङ्गामा हुनुपर्ने त? पाइरहेको सेवाहरू किन कटौती गरेको त? बलिरहेको बत्तीहरू किन कटाइदिएको त? यही हो जनताको लागि यही काम गर्न आएको हो त्यो? लाज छैन?
घाटमा जाने बेला भयो, अब बुद्धि त कहाँ आउँथ्यो र? घाटमै गएर सेलाउ, तिम्रो बुद्धि त्यतै गएर।